पुगेर अनि दाजु यही उँभो पसौँ है भन्यो, हुन्छ भने। म कुलाबाट उँभो पसेँ। यो कुलामुनि अलिकति घाँस रहेछ, यो काट्नु पर्यो दाजु भन्यो, काट्न भने। ऊ कुलामुनि पस्यो अनि म कुलाबाट उँभो लागेँ घाँस काट्दै।
बाटो कहिले सुनेको थियो?
अनि मास्टर घाँस काट्न आएको त बाबु मास्टर भड्याक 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 गर्छ, के हो भनेर राम्रोसँगले हेर्छु त उसको बल ल्याङ्ग्राको लहरा रहेछ।
थिएन।
त्यो बल ल्याङ्ग्राको लहरामा मृग अल्झिएको रहेछ।
अच्छा।
अनि अल्झिएको रहेछ। अनि त्यहाँबाट नि यसो हेरेर अल्झिएको रहेछ। एक मुठी मात्रै घाँस काटेको छु है, त्यो घाँसको मुठी ती फुत्ता फ्याँकिराखेर अनि गएँ त्यो मृगको छेउमा। बोका रहेछ, यति यति लामो सिङ भएको, यसलाई यहीँ निचर्नु पो पर्यो भनेर च्याप्प दुईटा सिङमा समाएर ख्याप्प घोडा चढेको। त म घोडा पनि चढ्नु, त्यो लहरो छिन्नु हौ। पहिलो छिनेको भए त मृग हिँड्थ्यो नि घाटे, म भेट्दिनँ देख्दिनँ थिएँ नि। म घोडा पनि चढ्नु, त्यो लहरो फ्याट्टा छिनेपछि त सिङ पक्रिरहेछ, मृगले लगो त मलाई लगो।
हे भगवान्,
यो कान त त्यो बोक्सी काँडाले नि चिथोरेर यो गाला चिथारेर यो कान चिथारेर ओइ यताउति हेर्छु खुनै खुन गरेर पक्रिरहेको
मासु खानु भिडियो बनाएछ। हे भगवान्,
छोडेको छैन।
छोडेको छैन। सम्मर्यौ कि सम्मर्यौ सम्मर्यौ कि सम्मर्यौ भन्छु। अनि हे हे के भन्दाजु भन्छ, यहाँ आइज म त मर्न आँटेँ है भने। अनि कुदेर आयो चलेको मधे लम्सर परतिर खोलामा सिस्नो टिप्न आएको रहेछ, भैँसीले खोले।
त्यत्रो टाढो पुर्याएको मैले।
अनि खोले टिपमा आएको रहेछ।
राम्रो।
ऊ पनि पो के हौ के हौ भन्दै आइपुग्यो। अनि आएर पछाडिको खुट्टा समायो उनीहरूले। अनि म ओर्ने ओइ छोयो नि त गाला, यो कान त सबै तरेर खुनै खुन छ, काँडा बोक्सी काँडाले
काँडा
बोक्सी काँडा त
अनि त्यो के भयो, मार्नुभयो?
त्यो पनि बोकै थियो होला कि पाठी
बोका रहेछ।
बोका।
अनि त्यहाँदेखि अनि कम्मरमा डोरी बोकिरहेको थियो, रिस उठ्यो म पनि।
सिङ त बोका
त्यही कम्मरको डोरी झिकेर चारै खुट्टा पोको पारेर बाँधेर अनि परतिर समारलाई बाँस ल्याउन लाएर बाँसमा नलाएर जिताबाबुको त्यो घरतिर काभ्रा फेदमा त्यो खेताको ढिङ्गा निकाल्यौँ। अनि निकालेको त त्यहाँदेखि जिता आमाले देखेछ।
अलिक ठुलो एकछिन।
अनि जिता आमाले देखेपछि त्यहाँदेखि अनि कान्छा बाउ एकछिन पख्नु हो, एकछिन पख्नु भन्नु, यो मृग हेर्नलाई होला बसौँ न त भनेर समारेर म मात्रै बसिरहेको छु। मधे चाहिँ म सिस्नोको भारी छ, सिस्नो लिएर घरमा जान्छु अनि मासु लिन आउँछु है भन्नु ल भने। दुई भाइ मात्रै छौँ। अनि त्यहाँबाट अनि जिता आमाले त प्लास्टिकको जगमा एक जग दही पो लिएर आयो, दही गिलास लिएर आयो। ऊ हेर्नु त मेरो गहुँ, यसले सखापै गहुँ पारिदिएको थियो, बल्ल मारिदिनु भयो। अनि त्यहाँदेखि अनि लु दही खाएर जानु भएन, सोमबारले मैले त्यही दही खायौँ र अनि नोलाएर बोकेर अनि यहाँ घरमा निकाल्यौँ। अनि यहाँ घरमा निकालेपछि कालु रामले थाहा पाएछ र आइपुग्यो। अनि आएर त्यहाँदेखि ऊ अब मार हान्ने भयो है, जिउँदैछ, मार हान्ने भयो।
ए
ऊ खुट्टा मात्रै बाँधेको छ, उम्किन दिएको छैन। अनि मार हान्ने भयो। अनि ऊ खसी जस्तो तरेर अचानक राखेर हानो मार के अरे कालु रामले अनि बनाएको नि 10 धानी कति भयो भने त्यो बोका
10 महिना छोड्यो त।
खतम।
त्यसका बाबुको त्यहाँबाट होइन। भोक पुगेपछि त्यस्तो हुँदो रहेछ क्या। हाम्रै कुलोको मनमाथि मासतिर त्यो भोरलेनको पानी ट्याङ्कीदेखि माथि ढिलमा 4-5वटा अमलाको रुख छ, त्यो अमला अझै पनि छ।
फेरि यता अझ बाँकी छ।
अनि घोरल त अमला खान आएको रहेछ बाबु, अमलाको।